पदम बहादुर परियार।
सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभाका सदस्य माननीय कमला पन्तले राख्नुभएको मनसुनजन्य विपद व्यवस्थापनमा सरकारको पूर्व तयारी सम्बन्धी ध्यानाकर्षण प्रस्तावमा भाग लिइरहेको छु। यो विपद जोखिम व्यवस्थापनको सन्दर्भमा एउटा असाध्यै चर्चित उक्ति छ, कुनै पनि विपद घन्टी बजाएर आउँदैन, कसैलाई जानकारी गरेर विपदहरू जानकारी दिएर आउँदैन। तसर्थ त्यसरी जानकारी नदिइकन आउने विपदहरूलाई कसरी प्रभावकारी तरिकाले व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा त्यसको व्यवस्थापनको जिम्मा केवल सरकारको मात्रै होइन, त्यो व्यवस्थापनको जिम्मा, त्यसको जोखिम कम गर्ने जिम्मा प्रत्येक नागरिकदेखि लिएर सम्पूर्ण राज्यको जिम्मा हुन आउँछ। तसर्थ यो प्रस्तावको बारेमा छलफल गरिरहँदा हामी केवल सरकारलाई मात्रै प्रश्न गरिरहेका छैनौँ, समग्र राज्यका निकाय र संरचनाहरूलाई कसरी पूर्व तयारीमा लैजान सकिन्छ र त्यसको नेतृत्व कसरी सरकारले गर्न सक्छ भन्ने सन्दर्भमा सरकारको ध्यानाकर्षण गराउन गइरहेका छौँ। सम्माननीय अध्यक्ष महोदय, खास गरिकन अरू धेरै कुराहरू आइसकेका छ, हामीले खास गरिकन सोधेको सरकारलाई ध्यानाकर्षण गराउन चाहेको विषय चाहिँ नै 5-6 वटा विषयहरू छन्। पहिलो विषय भनेको सरकारले जुन यो मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 लिएर आएको छ, यो प्रत्येक वर्ष जेठ असारतिर सरकारले चाहिँ लिएर आउने गर्छ। तर यसको कार्यान्वयन यति फितलो छ कि सरकार, प्रत्येक सरकारहरू र प्रत्येक नेपाली समाज चाहिँ विपद कहिले घट्ला र त्यस पछाडि त्यसको चाहिँ रेस्पोन्स गरौँला भनेर बसिरहेको अवस्थामा हाम्रो सरकार र हाम्रो नेपाली समाज छ। तसर्थ सरकारले के बुझिदिनु पर्यो, नेपाली समाजले के बुझ्नु पर्यो भने प्रत्येक विपदको यदि हामीले प्रभावकारी ढङ्गले पूर्व तयारी गर्न सक्यौँ भने विपदको हुने क्षति, जुन जनधनको क्षति छ, त्यसलाई उल्लेख्य मात्रामा घटाउन सकिन्छ। तसर्थ सरकारले यसको यो योजनाको कार्यान्वयनको सन्दर्भमा, यो योजनाको चाहिँ भनौँ न ओरिएन्टेसनको सन्दर्भमा प्रत्येक वडा स्तरसम्मका विपद सम्बन्धीका संरचनाहरूलाई कसरी ओरिएन्ट गरेको छ त्यो सन्दर्भमा म मन्त्रीजीको चाहिँ जवाब जान्न चाहन्छु। दोस्रो कुरा भनेको यो प्राधिकरणको प्रमुख कार्यकारी चाहिँ नियुक्ति नभएको विषय थियो, त्यो भर्खरै सरकारले गरेको छ, सरकारले राम्रो काम गरेको छ, म सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। तेस्रो विषय भनेको यो पूर्व सूचना प्रणालीको कुरा छ। विपदको कुनै पनि सूचनाहरू हुँदैन, तर केही केही यस्ता महत्त्वपूर्ण सूचनाहरू हुन्छन्। अघिल्लो माथिल्लो गाउँमा धेरै पानी पर्यो भनेदेखि चाहिँ तलपट्टिका गाउँहरूमा बाढी आउन सक्छ। यदि कति पानी परिरहेको छ भन्ने खालको सूचना यदि तलको गाउँहरूलाई दिन सकियो, तलको बस्तीहरूलाई दिन सकियो भनेदेखि तलका बस्तीहरूलाई त्यहाँको क्षतिबाट चाहिँ नै घटाउन सकिन्छ। त्यस्तो अर्ली वार्निङ सिस्टमलाई व्यवस्थित गर्ने सन्दर्भमा आज मात्रै मैले चाहिँ यो महिना अर्ली वार्निङ सिस्टमको एउटा नयाँ चाहिँ एप डेभलप भएको रहेछ, मल्टी हेजार्डलाई हेर्ने गरिकन, त्यसको सन्दर्भमा सरकारले अलि बढी चासो राखोस् र खास गरिकन यो अर्ली वार्निङ सिस्टममा पनि सबै नागरिकहरूलाई अर्ली वार्निङ सिस्टमले काम नगर्न सक्छ। दृष्टिविहीन साथीहरूलाई तपाईँहरूले कसरी सूचना पठाउनुहुन्छ, बहिरा साथीहरूलाई तपाईँहरूले कसरी सूचना पठाउनुहुन्छ, बहुअपाङ्गता भएका साथीहरूलाई तपाईँहरूले कसरी सूचना पठाउनुहुन्छ, त्यसको सन्दर्भमा प्रत्येक नागरिकहरूको आवश्यकताहरू फरक फरक छन्। त्यो सन्दर्भमा सरकारको तयारी के हो त्यो हामी प्रश्न सोध्न चाहन्छौँ। त्यसै गरिकन यो अन्तर्तहको समन्वय असाध्यै कमजोर छ। माथिल्लो गाउँमा पानी पर्छ, बाढीको प्रभाव तल्लो गाउँमा पर्छ, तल्लो गाउँमा प्रभाव पर्ने बाढीको बारेमा हामीले के चासो भनेर त्यहाँ चाहिँ यो पानी नाप्ने यन्त्रहरू चाहिँ सरकारले विभिन्न ठाउँमा राखेको छ, तर त्यसको चाहिँ समन्वय चाहिँ प्रभावकारी, अन्तर्तहको बिचमा समन्वय चाहिँ प्रभावकारी हुन नसकेका कारणले गर्दाखेरि क्षति बढी भइरहेको छ। यो सन्दर्भमा अहिले नै पनि म माननीय मन्त्रीज्यूलाई तपाईँकै मन्त्रालयले चाहिँ नि जारी गरेको चाहिँ यो 15-30 दिनभित्रको चाहिँ नि भनौँ न प्रतिवेदन अनुसार चाहिँ नि 821वटा चाहिँ नि प्रत्यक्ष परिवारहरू चाहिँ नि प्रभावित भइसकेका छन्, 27 जना मान्छेहरू मृत्यु भइसकेको छ, 2 जना बेपत्ता भइसकेका छन्, 68 जना मान्छेहरू घाइते भइसकेका छन्। अझै बढी यसको क्षति चाहिँ नि बढ्न सक्छ। तसर्थ म सम्माननीय अध्यक्ष महोदय मार्फत माननीय मन्त्रीज्यूको विशेष ध्यानाकर्षण गराउन चाहन्छु र यो हाम्रा सम्पूर्ण संरचना, सम्पूर्ण नेपाली नागरिकलाई र सरकारदेखि लिएर नेपाली नागरिकलाई यो पूर्व तयारीको सन्दर्भमा तयारी राख्ने गरिकन सरकारले काम गरोस्, सरकारको के तयारी छ त्यो पनि सदनलाई जानकारी गराओस् भनेर अनुरोध गर्दै म चाहिँ यो ध्यानाकर्षण पत्रको चाहिँ समर्थन गर्न चाहन्छु। धन्यवाद।